प्रभु बैंकमा एउटै व्यक्ति पहिले सर्वसाधारण शेयरधनीको प्रतिनिधि अनि लगत्तै संस्थापक समूहबाट सञ्चालक। बिर्खबहादुर बस्नेतको यो दोहोरो प्रतिनिधित्व अब नैतिक प्रश्नमा मात्रै सीमित छैन। नेपाल राष्ट्र बैंकको निर्देशन र सर्वोच्च अदालतको पछिल्लो नजिरले यो प्रकरणलाई थप गम्भीर बनाएको छ। प्रभु बैंकको 22औं वार्षिक प्रतिवेदन अनुसार बस्नेतलाई 2080 पुस 6 गते बाँकी कार्यकालका लागि सर्वसाधारण समूहबाट सञ्चालक नियुक्त गरिएको थियो। त्यसपछि प्रभु बैंकको 23औं साधारण सभाबाट उनी 2081 पुस 29 गते संस्थापक समूहबाट 4 वर्षका लागि सञ्चालक निर्वाचित भए। बैंकको 24औं प्रतिवेदनमा पनि उनलाई संस्थापक समूहको सञ्चालक उल्लेख गरिएको छ। अर्थात् एउटै व्यक्ति लगातार दुई कार्यकाल दुई फरक समूहको प्रतिनिधि। बस्नेत आफैले समेत सर्वसाधारण समूहबाट आएको अघिल्लो प्रतिनिधित्वलाई गल्ती भन्दै अहिले त्यसलाई सच्याएको प्रतिक्रिया बीच सल्लाहलाई दिएका छन्। तर प्रश्न उठ्छ, गल्ती थियो भने त्यस बेला उनलाई सर्वसाधारण समूहबाट सञ्चालक बन्न कसले दियो? बैंकको निर्वाचन प्रक्रिया सञ्चालक समिति र नियामक राष्ट्र बैंकले किन समयमै प्रश्न उठाएनन्? नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले एउटै व्यक्तिले फरक फरक समूहबाट प्रतिनिधित्व गर्न पाउने व्यवस्था नरहेको बताएका छन्। उनले यस विषयमा सम्बन्धित सुपरिवेक्षण विभागले चासो राख्ने पनि स्पष्ट पारेका छन्। सिटिजन्स बैंकका संस्थापक शेयरधनी रत्नेश्वर प्रसाद शर्माले सर्वसाधारण समूहबाट सञ्चालक पदमा दिएको उम्मेदवारी निर्वाचन अधिकृतले रद्द गरेका थिए। त्यस विरुद्ध परेको रिट सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र बालकृष्ण ढकालको संयुक्त इजलासले खारेज गरिदियो। सर्वोच्चले संस्थापक शेयरधनीले सर्वसाधारण समूहबाट सञ्चालक बन्न नपाउने स्पष्ट व्याख्या गर्दै यस्तो दोहोरो प्रतिनिधित्वले स्वार्थको द्वन्द्व सिर्जना गर्ने र साना लगानीकर्ताको हित कमजोर पार्ने ठहर गरेको छ। अब प्रश्न प्रभु बैंक र बस्नेतलाई मात्रै होइन, राष्ट्र बैंकलाई पनि छ। सिटिजन्स बैंकमा लागू भएको नियम प्रभु बैंकमा किन लागू नहुने? बस्नेतको अघिल्लो नियुक्ति कानुन र निर्देशन अनुकूल थियो कि थिएन? यदि थिएन भने जिम्मेवार को? र राष्ट्र बैंकको सुपरिवेक्षण अब अनुसन्धानमा प्रवेश गर्छ कि मौनतामै सीमित रहन्छ?